हेलो नमस्ते अनि नमस्कार सम्पूर्णमा। म तपाईहरुकै साथी कौशल श्रेष्ठ बोल्दैछु। अनि म चाहिँ अहिले भने यहाँनिर कागतीहरू छ। कागतीलाई चाहिँ अब ठ्याक्क अस्तिदेखि त्यसलाई गोडमेल गरिरहेको थिएँ, अनि अहिले पनि फेरि गोडमेल गर्दैछु, किनभने झाडी यो एकदमै धेरै पलाइराखेको छ अचारको कारणले गर्दाखेरि। र अब भने अघिदेखि नै गर्दैछु, भिडियो चाहिँ भर्खर बनाउँदैछु। म जाँदैछु यहाँनिर टक्क कागती छ लाइनै, यो छेउै छेउमा एकदम मजाले फलेको छ है। कागती चाहिएमा सम्पर्क गर्नु है साथीहरू। अरे क्या ल हेर्नुहोस् त मजाले फलेको छ नि है, गजब। यहाँनिर चाहिँ मजाले फलेको छ, जब जब फलेको छ जे होस्। अनि त्यसपछि एउटा बिरुवा पनि रहेछ यहाँनिर, ठ्याक्क मैले निकालिसकेको छु। अनि यता सब फाँडिसकेको छु पनि। अनि यस्तै छ जे होस्। यहाँबाट तराईको भूभागहरू पनि देखिन्छ जे होस्, एकदम रमाइलो छ कि यहाँबाट हेर्न चाहिँ। तराईको बेलटार लगायत यता हडिया, सातधारे, यता भीमा, त्यसरी सप्तकोशी, भारदा होइन लगायत तराईको चुरे भूभागहरू चाहिँ देखिन्छ। सो एकदम चिसो हावा, अनि जे खाए पनि जे काम गरे पनि एकदम ठिकै लाग्छ पहाडमा बसेर यस्तै अर्ग्यानिक खानेकुराहरू खानु पाउँदाखेरि चाहिँ। र तपाईँहरू पनि होइन कागती खानुहुन्छ भने पक्कै पनि खाँदै गर्दाखेरि कागतीबाट चाहिँ धेरै फाइदा हुन्छ क्या, स्वास्थ्यको लागि पनि मतलब। अनि यता ठक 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 लाएर यता फाँडिदिइसकेँ, यता फाँड्नु बाँकी छ। अनि यहाँ पर पुगेको छु म फाँड्दै फाँड्दै। कागतीको झ्याङ पनि एकदम ठुल्ठुलो भइसकेको छ। यो चाहिँ हाम्रो अजाले रोप्नु भएको, अजा भनेको चाहिँ बुझ्नु भएन भने हजुरबाले रोप्नु भएको। अनि ठुल्ठुलो भइसकिरह। यता माथिल्लोपट्टि चाहिँ सुन्तलाहरू छ, कागती छ एउटा माथि भित्तामा, कोलाहरू छ। अनि घर चाहिँ यता छ। मैले त्यहाँनिर घर छेउमा एउटा अचारको लागि एकदम बेस्ट मलाई चाहिँ लाग्छ, तपाईँहरूलाई पनि त्यो चिज देखाउँछु, भिडियो हेर्दै गर्नु है त गाइस। म चाहिँ यस्तो गरेर फाँडिदिनु पऱ्यो अब, ठक्क लाएर होइन, यस्तो भयो क्या पन्जा सन्जा लाएर अब सेफ्टी सेफ्टी लाएर होइन गर्नु पऱ्यो नि त काम। अनि ठक्क लगाएर अब यहाँनिर झस् चट्ट पर परबाट हान्नु सक्यो नि त। अनि सर्पहरू छ भने पनि डर हुँदैन जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। यस्तो यस्तोले फाँड्नु चाहिँ अर्ग्यानिक चिजहरू गोडमेल गर्नुपर्छ यस्तोलाई। यो भनेको फेरि लङ टर्म लामो समयसम्म चाहिँ फलिदिन्छ नि त भनौँ न, प्यासिभ इन्कमको लागि पनि बेस्ट। यहाँ फुल्दै पनि रहेछ, यो चाहिँ बाह्र मासे हुन्छ कि फेरि कागती बाह्र मासे ठक्क फल्दैछ है, टुक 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 पारेर। मैले चाहिँ यसलाई फेरि हिउँदोमा ठ्याक्कसँगले मल लगाइदिएको थिएँ। अनि त्यसपछि यसको तल तल सब त्यो सुकेको हाँगाहरू गेडाइदिएको थिएँ। अनि त्यसपछि यस्तो फाँडिदिन्छु बेला बेलामा। अनि अलिक झाडी भइसकेको रहेछ, फाँड्दैछु, किनकि किराहरू लाग्छ नि त, यस्तो झाडी धेर भएपछि किराहरू लाग्छ। त्यसपछि सब कागतीमा चाहिँ किराहरू लागेपछि बिग्रिन्छ, झरुवा लाग्छ, अनि सब झरिसक्छ। अनि हामीले के खाने क्या फेरि होइन, त्यही भएर यसो बेला बेलामा यसो अल्छी नलागेको बेला चाहिँ म पनि गर्छु है काम चाहिँ। फेरि म चाहिँ फेरि धेरै अल्छी मान्छे क्या, एकदम अल्छ्याउने मान्छे हो क्या, अल्छी लाग्छ होइन। अनि त्यो पनि यसो काम त गर्नु पऱ्यो बेला मौकामा। अनि यता चाहिँ ठ्याक्क लाएर देख्न सक्नुहुन्छ सुन्तलाहरू। सुन्तला चाहिँ यसपालि ठिकै फलेको छ, अलिअलि छ। यता सुन्तला पनि देखाइदिन्छु। ए यत्रो छ सुन्तला फलेको, हेर्नु न। कहिले खानु यो सुन्तला, कहिले खानु अरे क्या, जे होस् खान पाइन्छ भन्ने चाहिँ लाग्छ मलाई। ठ्याक्क लाएर माथि चाहिँ अनार पनि छ क्या गाइस, अरे ठक्क लाएर। अनि यो सुन्तला यो पनि खासै खासै फले जस्तो छैन, अलिअलि फलेको रहेछ। टक्क लगाएर रात पर्न लागिसकेको छ फेरि, अनि अँध्यारो अँध्यारो देखिन थालिसकेको छ। त्यति राम्रो स्पष्ट चाहिँ देखिँदैन, त्यही पनि भिडियो हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
लङ भिडियो चाहिँ त्यति हालेको छुइनँ मैले युट्युबमा। अनि तपाईँहरूले माया सपोर्ट गर्दै जानुभयो होइन, अनि यस्तै हौसला दिँदै जानुभयो भने म पनि भिडियोहरू चाहिँ राम्रो राम्रो ल्याउने गाउँघरको कोसिस गर्छु। अनि ठ्याक्क लाएर हेर्नु न, सयपत्री फुल फुलिसकेछ। यो भनेको थिएँ अघि मैले, पाकेको छ यो। अचार खानको लागि मलाई चाहिँ एकदम बेस्ट लाग्छ क्या। ठ्याक्क लाएर चिउरी भेन्टा भन्छ यसलाई चाहिँ हाम्रोतिर चाहिँ। यसको चाहिँ अब के छ नामहरू छुट्टै छुट्टै होला आफ्नो ठाउँ अनुसार। टक्क लाएर मजाले फलेको छ कि फलेको छ। अनि त्यसपछि पाकेको पनि छ, अर्को बोट यता छ, अरू बिरुवाहरू पनि छ पर। अनि यहाँ यस्तो मजाले खोर्सानी फलेको छ कि हेर्नु न, रातै पाक्दैछ ठक्क लाएर। अनि यतै फुलहरू फुलहरू फुलेछ अरे। अनि यहाँनिर चाहिँ निबुवा, आहा निबुवा अमिलो भन्दाखेरि त जिब्रोबाट पानी नै आउने रहेछ क्या। जे होस् यस्तै छ है साथीहरू। अनि यहाँ चाहिँ इस्कुस देख्न सक्नुहुन्छ है बोट चाहिँ। अनि इस्कुस यसलाई करेला पनि भन्छ। अनि यो चाहिँ फल्दैछ जे होस्, उता पल्लोपट्टि फल्दैछ, हामी खाँदैछौँ नि आजभोलि। सो भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई विशेष मनैबाट धन्यवाद। Thanks for watching. यसरी नै माया सपोर्ट गर्दै जानुहोला। तपाईँहरूको माया प्रेरणा हौसलालाई चाहिँ म सधैँ आत्मसात गर्नेछु। तपाईँहरूप्रति एकदम कृतज्ञता व्यक्त गर्दछु। र भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्दै लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला।